र अहिले प्रस्तुति पनि एकदम राम्रो लाग्यो मलाई, खुसी लाग्यो। उजुरी पनि छैन। 25 वर्ष चाहिँ यही क्षेत्रमा काम गर्नुभएको छ, खास गरी राज्यको सार्वजनिक क्षेत्रमा। उहाँको ब्याकग्राउन्ड हेर्दा युएन मिसनदेखि लगाएर विभिन्न यही सम्बन्धी कामहरू गर्नुभएको छ, धेरै यो क्षेत्रमा गर्नुभएको छ, खुसी लाग्यो। राम्रो पात्रको रूपमा, राम्रो उम्मेदवारको रूपमा लाग्यो मलाई एकातिर। अर्कोतिर जसरी डाक्टर साहबले प्रस्तुत गर्नुभयो, अब हामीले यो निर्वाचन आयोगलाई आधुनिकीकरण गर्नुपर्नेछ। अब नयाँ प्रस्तावित सदस्यहरू त्यहाँ अनुमोदित भएर जानु हो भने नयाँ चुनौतीहरू सामना गर्नुपर्नेछ। त्यसलाई चाहिँ सकारात्मक चुनौतीकै रूपमा लिनुहुन्छ भन्ने मेरो विश्वास छ। त्यसमध्ये हाम्रो मतदाताहरूको ठुलो सङ्ख्या देश बाहिर छ या निर्वाचन बाहिर छ। त्यसो झन्डै 50-50 जस्तो भन्दा पनि हुन्छ। मैले अघि बिहान पनि भने मेरो 46% मात्रै मतदान भयो, अनि धेरै मतदाता बाहिर छ, चाहेर पनि सक्दैन। हामीले त्यो अनुसार प्रविधि मैत्री अब निर्वाचन प्रणालीमा जानै पर्नेछ। तर यसमा यहाँ आफै पनि यो साइबर सम्बन्धी, IT सम्बन्धी सबै यो विज्ञ पनि हुनुभयो, भन्नुभएको छ यहाँ अबको निर्वाचन चाहिँ अहिले पनि च्यालेन्जमा डिप फेकका कुराहरू, त्यसै गरी चाहिँ उसका अल्गोरिदमका काम गर्ने तरिकाहरू अहिले नै पनि देखिहाल्यो। यसपटकको निर्वाचनमा सुरुमै निर्वाचन सुरु हो, मेरो एकजना अमेरिकामा बस्ने भाइले मेरो जिल्लाकैले मेरो घोषणापत्र जारी गरिदियो। हल्ला खल्ला चाहिँ जिल्लाभरि त यतै प्रतिक्रिया आयो, यस्तो पनि गर्ने, यहाँ यसो उसो भनेर एकदम प्रोभोकेटिभ खालको, भड्काउने खालको, त्यस्तो खालको चाहिँ भने यो त चाहिँ एकदम प्रारम्भिक हो। मेरो काम नै निर्वाचन क्षेत्रमा के हो भने यो एआई भन्ने चिज आएको छ, त्यसै गरी अल्गोरिदम भन्ने यस्तो चिज हो कि यति मल्टिप्लाई गरिदिन्छ, त्यसले त कुनै चिजलाई चाहिँ एउटा चाहिँ बिजनेस टुलको रूपमा लिएर चाहिँ गरिदिन्छ। झन् त्यसमा नियोजित भयो भने अर्को कुरा, भोलि त्यो 24-48 घन्टा शून्य समयमा मेरै फोटोबाट मेरै भिडियो बनाएर या अडियो बनाएर या कुनै तरिकाले ल यसपटक त मैले ल अब चाहिँ धेरै पटक भयो फल्नालाई दिएँ भनिदियो भने पनि अन्यथा नमान्नु होला, तर चाहिँ मैले भनेको कुरा मान्नु होला भन्दै हिँड्नु पर्यो। आफ्नो नीति कार्यक्रम भन्ने भन्दा पनि त्यो खालको हुन्छ है भनेर त्यसको एजुकेट गर्दै हिँड्नुपर्ने अवस्था बन्यो। र मेरो सुरुमा चाहिँ उसले चाहिँ पार्टीले टिकट दिनु अगाडि चाहिँ एकजना भर्खरैको युवालाई फल्नालाई मैले छोडिदिएँ भनेर त्यो हस्तान्तरण गरेको बनाइदिएर चाहिँ थुप्रो बधाई पनि ल गजब गर्नुभयो, युवालाई दिनुभयो भन्ने खालको चाहिँ यस्तो खालको हो कि यो त एकदम प्रारम्भिक अवस्थामा छ नि त। हामी त अहिले भोलि चाहिँ यो नै हो मुख्य चुनौती, कसरी विश्वसनीय बनाउने। एकदम विकसित देशको निर्वाचनमा पनि छिमेकहरूले, शक्ति केन्द्रहरूले हस्तक्षेप गरेको सम्बन्धित निर्वाचित पदाधिकारीले बोलिराख्नु भएको छ। यति करोड मतदातामा ऊ चाहिँ प्रभाव छ, डेटा लिएको छ, मेनिपुलेसन भएको छ भने बोलिराखेको बेला हामी कसरी आधुनिकीकरण गर्ने? एकातिर आधुनिकीकरण पनि गर्नुपर्नेछ, IT base गर्नुपर्नेछ, धेरै चिजहरू गर्नु छ, तर फेरि यसमा च्यालेन्जहरू छ भन्दा यो कुरा कसरी गर्न सक्छौँ होला? विकसितभन्दा विकसित देशहरूको पनि यो चाहिँ प्रश्न उठिरहेको बेला एउटा कुरा यो मैले राखेँ यहाँसँग कि हामी त्यतै जानु छ, हामी चाहिँ जस्तै इन्टरनेट भोटिङका कुराहरूसम्म पनि जानुपर्ने छ, कसरी गर्ने होला? एकातिर चाहिँ बाहिरको मतदातालाई हामीले भोटिङ गर्नु छ, निर्वाचन क्षेत्र बाहिरबाट गर्नु छ, आधुनिक गर्नु छ, एक। दोस्रो इभिएम 65मै प्रयोग गरेँ, मैले आफ्नो अनुभव सुनाउँदै आएको छु, बिहान पनि सुनाएँ, म आफैले भोटिङ गरेँ। त्यो चाहिँ अलि यहाँले भन्नुभएको चाहिँ अलि पुरानो खालको हो, अहिले राख्नुभएको कुरो हो भने त्यसले विश्वसनीयता बढाउँछ। यस्तै केही कि सँगसँगै जस्तै सायद युकेको केही समय पहिले हेर्दा अहिले पनि त्यही होला, इभिएम जस्तै प्रयोग यतातिर चाहिँ मेनुअल पनि गर्दा यदि विवाद भयो भने मेनुअलमा भन्दा यो विश्वसनीयता एउटा अरे। यस्तो कुनै हामी इभिएममा जानै पर्छ, 5-6 दिन हप्ता दिनमा स्थानीय तहको त एक हप्तै लाग्छ रिजल्ट आउन, यस्ता छ। हामी चाहिँ एक दशकदेखि विभिन्न प्रकारले इभिएम प्रयोग गरिरहेको छ, तर विश्वसनीयता बनिरहेको छैन। त्यसमा पनि ह्याकिङ गर्न सक्ने या पहिले नै।